नमस्कार, म एकेन्द्र तिमिल्सेना। आजको कार्यक्रममा टीकापुर र आसपासका क्षेत्रमा अपराध, शान्ति सुरक्षाको अवस्था र प्रहरी काम कारबाहीका बारेमा चर्चा गर्दैछौँ। आजको कार्यक्रममा इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी विश्वराज अधिकारी हामीसँग हुनुहुन्छ। डीएसपी सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो टीकापुरमा प्रहरीका काम कारबाही र को चर्चा गर्नुपर्दा टीकापुर धेरै अपराधहरू हुने सहरका नाममा एउटा छवि त्यस्तो बनाएको छ। यहाँको पछिल्लो एक वर्षमा अपराधको अवस्था कस्तो छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद एकेन्द्र सर। जस्तो बाहिरबाट टीकापुर भन्ने क्रममा चाहिँ हेर्दाखेरि सुन्दाखेरि जस्तो धेरै अपराध छ भन्ने हिसाबले चाहिँ सुनिन्थ्यो, देखिन्थ्यो, त्यो खालकै अपराधको परिस्थिति त होइन जस्तो लाग्यो। हामी कहाँ यहाँ गएको एक वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने 204वटा मुद्दा चाहिँ हामीले दर्ता गरेका छौँ। त्यसमध्ये मुद्दा दर्ताको सङ्ख्याको आधारमा हेर्दा लागु औषध सबैभन्दा धेरै देखिन्छ र बढ्दो क्रममा पनि देखिन्छ। अनि र पछिल्लो समय चाहिँ यो बैङ्किङ कसुर यो सबै हाम्रो नेपालका विभिन्न विभिन्न ठाउँमा सबै जसो ठाउँमा चाहिँ बढ्दै गरेको एउटा चाहिँ अपराध भनौँ, यो चाहिँ बैङ्किङ कसुरका मुद्दाहरू चाहिँ अलिकति बढ्दो क्रममा छन्। र अब यो अपराधकै हिसाबले हेर्ने हो भने खालि अपराध र सामाजिक विषयमा सामाजिक अपराधलाई पनि जोडेर हेर्ने हो भने चाहिँ टीकापुरमा मलाई दुईटा कुरा मुख्य हो जस्तो लाग्छ। एउटा चाहिँ लागु औषध नै हो र लागु औषधसँग जोडिएर आउने विभिन्न चाहिँ जस्तो गुन्डागर्दीका विषय, लुटपाटका विषय, चोरीका विषय यी सँगै जोडिएर आउँछन्। र अर्को चाहिँ यो मदिराको विषय पनि यो चाहिँ समस्या छ। मदिराले सामाजिक रूपमा चाहिँ अपराधहरू बढाएको छ। जस्तो सामान्य घर झैँ झगडादेखि लिएर दुर्घटना अथवा अन्य अपराधसम्म पनि यसले असर पारेको देखिन्छ। यस अर्थमा अब अन्य वरिपरिको एरिया सँगै तुलना गर्दाखेरि अथवा पहाडी एरियासँग तुलना गर्दा चाहिँ हामी कहाँ अलिकति यस्ता किसिमका घटना अलिक बढी नै छन्।
अब अलिकति तथ्याङ्कगत रूपमा जाउँ। अब अपराधको कुरा गर्दाखेरि हुन त यहाँले लागु औषध धेरै छ का मुद्दा धेरै छन् पनि भन्नुभएको छ।
हजुर हजुर, हो,
समग्रमा हाम्रो टीकापुरको अनुहार फिगरले कस्तो देखाउँछ यो पनि राखिदिनुहोस् न, तथ्याङ्कले कस्तो देखाउँछ?
हजुर हजुर हजुर। तथ्याङ्कले मैले भने लागु औषधको हामीसँग जम्मा टोटल यो वर्षभरिमा 204 मुद्दा छन्। त्यो मुद्दामध्ये लागु औषधका मुद्दा हामीसँग 57 दर्ता भएका छन् अघिल्लो आर्थिक वर्षमा। त्यसमा हामीले 80जना व्यक्ति चाहिँ हामीले अभियुक्त हामीले पक्राउ गरेर यो चाहिँ लागु औषधसहित पक्राउ परेको परिणामसहित पक्राउ गरेर हामीले सम्मानित अदालतमा चाहिँ पेस गरेका छौँ। अब यसका साथै केही जो घटनाहरू चाहिँ आत्महत्याका घटनाहरू पनि केही छन् अथवा भवितव्य ज्यान भन्छ, यो चाहिँ केही उसमा परेर मृत्यु भएका, जस्तो केही डुबेर हुनसक्छ, केही अन्य कुनै घटनामा परेर हुनसक्छ, यी खालका घटनाहरू छन्। र अभद्र व्यवहार भन्ने मुद्दा छ एउटा, त्यसमा हामीले 26वटा मुद्दा चाहिँ हामीले दर्ता गरेका छौँ। 34जना व्यक्ति उप चलाइएको छ। र यो बैङ्किङ कसुरमा चाहिँ 13वटा मुद्दा दर्ता भएका छन्। मुख्य शीर्षकहरू चाहिँ यिनै छन् र चोरीका 5वटा शीर्षक, जबरजस्तीका दुई तिनवटा जति जबरजस्ती, चोरीका अनि 2टा जुवा, यस्तै यस्तै गरेर चाहिँ जम्मा हामी कहाँ चाहिँ 204वटा मुद्दा चाहिँ दर्ता भएको देखिन्छ। मुख्य चाहिँ यसमा लागु औषध नै छ, धेरै सङ्ख्यामा छ।
अब पछिल्लो समय अब प्रहरीले अलिकति आक्रामक रूपमा पनि लिएको छ कारबाहीका लागि पनि, जनचेतना कार्यक्रम पनि गरेको देखिन्छ। यो लागु औषध प्रयोगकर्ता र कारोबारीहरू पक्राउ पर्ने कुराको सङ्ख्या त बढिराखेको छ। अनि यो प्रहरी सक्रियताले सङ्ख्या मात्रै बढेको अथवा कारोबारको यो पक्राउ परिरहँदा कारोबारको अवस्था घटेको अवस्था के छ यहाँको विश्लेषण?
अहिले यस्तो छ, जस्तो गएको आर्थिक वर्षमा हामीले विगत एक वर्षमा भनौँ, विगत एक वर्षमा चाहिँ हामीले यो लागु औषध नियन्त्रणका लागि यो लागु औषध नियन्त्रण महाअभियान भनेर पनि सञ्चालन गरियो।
यसले पनि हामी झन्डै 340 जति स्थानमा गएर हामीले यो सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यो चाहे समुदायमा होस्, टोलमा होस् अथवा विद्यालयमा होस् अथवा विभिन्न स्थानमा पुगेर हामीले यस्ता सडक नाटकहरू हुन् अथवा घर दैलो कार्यक्रम हुन्, यिनीहरू यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब यसको साथै हामीले यो चाहिँ सचेतनामूलक प्रोएक्टिङ पुलिसिङको हिसाबले, प्रोएक्टिभ पुलिसिङको हिसाबले हामी अगाडि बढ्यौँ। अब रियाक्टिभ पुलिसिङको हिसाबले पनि अब कस्तो छ भने दैनिक हामीले प्रहरीले गस्ती गरिरहेको छ, विभिन्न ठाउँमा प्रहरी परिचालित छन्। अलिकति शङ्का लागेका व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर सोधपुछ गरेका छौँ, उनीहरूलाई तलासी लिएका छौँ, उनीहरूको विभिन्न विवरणहरू चाहिँ खोजी गरेका छौँ। यसले गर्दाखेरि र गस्ती पेट्रोलिङहरू अलिक बढाएको यो हिसाबले पनि लागु औषधको चाहिँ कारोबारीलाई हामीले अलिकति निरुत्साहित पनि गर्दै लगेको र साथसाथै गाउँ गाउँमा टोल टोलमा सचेतना पनि फैलाएको। यसले गर्दाखेरि गत वर्षको जो गत आर्थिक वर्षको एक वर्षको चाहिँ विवरण हेर्दाखेरि चाहिँ परिणाममा चाहिँ के कमी आएको देखिन्छ, पक्राउ परेको परिणाम, लागु औषधको परिणाम चाहिँ, तर सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ। अब यसले के हामी चाहिँ विश्लेषण गर्न सकिन्छ भने प्रहरीको सक्रियता बढेको छ र ठुलो परिणाममा चाहिँ यो लागु औषधको कारोबारीहरू चाहिँ सजिलै लिएर हिँड्न सक्ने अथवा चाहिँ कारोबार गर्न सक्ने परिस्थितिमा छैनन् र जति छन् फेला परेका र सूचना प्राप्त भएका सबैलाई चाहिँ प्रहरीले पक्राउ गरेर चाहिँ कानुनी दायरामा ल्याएको छ। र यो अर्को पाटो कस्तो छ भने सप्लाईको पाटो चाहिँ जस्तो हामी कहाँ धेरै लागु औषध चाहिँ ब्राउन सुगर, खैरो हिरोइन हो हामी कहाँ धेरै पाइने र धेरै बरामद भएको लागु औषध मध्ये। त्यो लागु औषध नेपालमा हामी कहाँ यहाँ उत्पादन हुँदैन, त्यो आउने इन्डियाका विभिन्न नाकाबाट, नाका हुँदै इन्डियाबाटै नेपालमा आउने हो। यसका लागि पनि हामीले विभिन्न नाकामा चाहिँ चेक जाँचहरू कडाइ गरेका छौँ। यो कारणले गर्दाखेरि, यो कडाइका कारणले सजिलै चाहिँ इन हुन नसक्ने विविध कारणले गर्दाखेरि चाहिँ परिणाममा केही कम आए तापनि हाम्रो सक्रियताको कारणले सङ्ख्या चाहिँ फेरि बढेको छ।
घटेको।
हाम्रो कानुनले नै के भन्छ भने सेवन गर्न पनि पाइँदैन भन्छ, सेवन गर्न पनि नपाउने अनि झन् बोकेर त्यो साथमा लागु औषध फेला पऱ्यो भने त थोरै थोरै मिलिग्राम मात्रै फेला परे पनि कानुनले चाहिँ कानुनी कारबाहीमा अगाडि बढाउने परिस्थिति भएको कारणले हामीले केही मिलिग्राममा फेला परेकोलाई पनि मुद्दा चलाएको परिस्थिति पनि छ। यसले गर्दा पनि अलिकति सङ्ख्यामा वृद्धि भएको र चाहिँ परिणाममा चाहिँ के कम भएको भन्ने चाहिँ हामी विश्लेषण गर्न सक्छौँ।
अब यो लागु पदार्थ भनेको अब एउटा नेपाल प्रहरीकै रिपोर्टले चाहिँ काठमाडौँभन्दा पछि कैलाली चाहिँ धेरै यो लागु औषध प्रयोगकर्ताहरू भएको जिल्ला भयो भन्ने पनि 2 वर्ष अगाडिको रिपोर्टमा आएको थियो। अब यसो पब्लिकले यसो हेर्दाखेरि चाहिँ अब प्रहरीले पनि काम गरिराखेको छ, अब के सुधार गृह भनेर त्यहाँ चाहिँ सुधार गृहमा पनि कतिपय सुधारिराखेको भन्ने कुरा पनि छ।
हजुर।
अब यति मुद्दा पनि चलाइराख्नु भएको छ, तर सङ्ख्या चाहिँ घटिरहेको छैन। अब यसमा चाहिँ अब यस्तो कारोबारहरू अलि उच्च पदस्थहरू आर्थिक राजनीतिक हिसाबले चाहिँ पहुँचवालाहरूले चाहिँ यस्तो धन्दा चलाउँछन्, त्यसैले चाहिँ यो चाहिँ खालि छेकबार मात्रै भइराखेको छ। मुहानैसम्म पुगेर त्यसलाई निर्मूलै गर्ने हिसाबले चाहिँ प्रहरीले पनि काम गर्न सकिराखेको छैन भन्ने हल्लाहरू पनि बेला बेला चर्चा हुन्छ। यसमा कतिको सत्यता छ?
अनि यसमा जस्तो हामी कहाँ नेपालमै नेक्सस नै राखेर त्यसरी सञ्चालन गरेको, अब म यहाँ हाम्रै टीकापुर एरियाको मात्रै कुरा गर्दैछु, त्यस्तै भन्ने चाहिँ छैन। खालि हामीलाई एउटा समस्या चाहिँ के छ भने हामी बोर्डरको नजिक छौँ। बोर्डर पारी हाम्रो इन्डियाको छेउछाउमा चाहिँ त्यहाँ केही व्यक्तिहरूको बसोबास छ। त्यो ठाउँमा चाहिँ लागु औषधको लागि अलि खरिद बिक्री अलि सजिलो छ भन्ने खालको बुझिन्छ। र हामीले पारी चाहिँ जुन बोर्डरमा चाहिँ उतापट्टि एसएसबीसँग अथवा सम्बन्धित सुरक्षा निकायसँग समन्वय पनि गरेका छौँ। र एउटा फरक चाहिँ कस्तो पाइयो भनेदेखि इन्डियाको त्यो लागु औषधको कानुनले 5 ग्रामभन्दा मुनि चाहिँ त्यहाँको प्रहरीले समात्दो रहन्छ। हामी कहाँ यहाँ सेवन गर्न पनि पाइँदैन, हामी थोरै भए पनि समात्छौँ। अनि त्यस कारण पनि त्यो सानो परिणाममा निषेध नगरिएका कारणले त्यहाँ चाहिँ खरिद बिक्रीमा त्यति असजिलो छैन। र हाम्रो बोर्डर हामीले एकदमै कडाइ गरे तापनि बोर्डर के छ, खुल्ला सिमाना छ। यस कारणले अब एउटा मोहना नदी छ हाम्रो चाहिँ सिमानामा, त्यो विभिन्न ठाउँबाट चाहिँ तरेर हिँड्न सक्ने परिस्थिति पनि रहने भयो। र अब त्यही जुन मेन बाटोबाट आउँदै गर्दा पनि त्यो लागु औषध भनेको सानो थोरै, हामी खालि ग्राम र मिलिग्रामको कुरा गर्दैछौँ होइन, त्यो भनेको थोरै जुनसुकै स्थानमा लुकाएर ल्याउन पनि सकिने हुन्छ। शरीर पुरै चाहिँ तलासी लिने त्यो त छँदैछ। आउने सामानहरू सहित सामानको कुनै कुनामा लुकाएर ल्याएको अथवा सवारी साधनको कुनै छेउमा चाहिँ कुनाएर लुकाएर ल्याइएको अथवा विविध तरिकाले चाहिँ ल्याइएको भन्ने खालको सुनिन पनि आउँछ। र यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति चुनौती हो। हामी कहाँ अहिले चाहिँ त्यस्तो एकदमै फलानुले अथवा यो समूह मिलेर लागु औषधमा यसरी चाहिँ सञ्चालन गरेका छन्, यसो किनबेच यसरी कारोबार गरेका छन् भन्ने खालको चाहिँ त्यस्तो चाहिँ छैन। खालि हामीले पक्राउ गर्नलाई चाहिँ कस्तो भयो भने यो सिमानाका कारणले पारी गरेर गर्न नसकिने परिस्थिति र वारी आउँदाखेरि चाहिँ ठुलो परिणाममा नआउने। अब यो फेरि चाहिँ सूचनाको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ यसमा। र प्रत्येक स्थानमा हामीले त्यो कार्यक्रमहरूमा जाँदा पनि हामीले सबै ठाउँमा अनुरोध गरेका छौँ। अब हुन त सबैले यसमा नभन्न पनि सक्नुहोला, नभनिदिन पनि सक्नुहोला, कतिपय सुरक्षाका कुरा पनि आउँछन्। हामीले पटक पटक चाहिँ त्यो समुदायलाई अनुरोध गरेका छौँ, तपाईँहरूले शङ्कास्पद कोही व्यक्ति त्यस्तो देख्नुभयो भने प्रहरीलाई खबर गर्नुहोला। प्रहरीले चाहिँ तपाईँहरूको चाहिँ गोपनीयता चाहिँ कायम गरेर हामी अपरेसन चलाउँछौँ, हामी त्यो त्यस्ता व्यक्तिहरूलाई हामी पक्राउ गर्छौँ भनेर पनि भनेकै छौँ। तथापि सूचना प्रहरीसँग भएका सूचना हाम्रै चाहिँ प्रहरीले सङ्कलन गरेका सूचनाका आधारमा हामीले सङ्कलन चाहिँ पक्राउ गरेका छौँ र कतिपय अवस्थामा चाहिँ समाजबाट पनि समुदायबाट पनि सूचना प्राप्त भएको छ। यी आधारमा हामीले पक्राउ गरेर हामीले चाहिँ कारबाही अगाडि बढाएका छौँ। अब अहिलेको परिस्थिति चाहिँ अब पहिला अलि पहिलाको समयमा एउटा घरमा जो चाहिँ अलि सम्पन्न छ उसका बच्चाहरूले पैसा धेरै चाहिँ पाउँछन्, प्राप्त गर्छन्, त्यस्ता बच्चाहरू धेरै चाहिँ बालबालिकाहरू त्यसमा चाहिँ लागे, दुर्व्यसनमा छिरे भन्ने थियो। तर अहिले पछिल्लो चाहिँ यो तथ्याङ्क हेर्दाखेरि पनि के देखिन्छ भने विभिन्न समुदायका व्यक्तिहरू यसमा संलग्न भएको र हामीले कतिपय पक्राउ गरेर ल्याएको व्यक्तिहरूको यसो पारिवारिक पृष्ठभूमि हेर्दाखेरि सम्पन्न पृष्ठभूमि खासै देखिँदैन।
यो यहाँले जुन भारतमा 5 ग्रामको सीमाको कुरा गर्नुभयो होइन, अब यहाँहरूको त सीमाका अधिकारीहरूसँग भेटघाट छलफल पनि भइरहेको छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ,
अब त्यो लागु औषध भन्ने कुरा 5 ग्राम भन्ने पनि त धेरै नोक्सान त त्यसले पनि धेरै गर्छ।
गर्छ गर्छ गर्छ।
अब 5 ग्रामको सीमाले त सबैलाई लागु औषध खानेहरूलाई पहुँच पनि दिन सक्ने भयो होइन। यो विषयमा केही कुरा भइरहेछ कि छैन अब तपाईँहरूको बिचमा?
है छ हाम्रो।
इन्डियाले पनि हाम्रो जस्तो यो चाहिँ ब्यान गर्नुपर्छ भन्ने विषयमा केही कुरा हुन्छ कि उनीहरूले सामान्य रूपमा लिन्छ?
होइन, यस्तो छ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको चाहिँ नेपालमा चाहिँ कानुन कडा छ भन्नुहुन्छ उहाँहरू। हामीले खालि हाम्रो चाहिँ के भयो, अब उहाँहरूको कानुन त उहाँहरूको कानुन भइहाल्यो, हामीले त्यसमा गर्न सक्ने कुरा केही पनि भएन। अनि हामीले खालि समन्वयको पाटो चाहिँ ल है यो एरियामा यो यो व्यक्तिसँग यसरी यो ठाउँबाट बिक्री भएको छ, हाम्रा चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ पुग्ने र त्यहाँबाट खरिद बिक्री हुने खालको चाहिँ सूचना आएको छ भनेर हामी त्यो सूचना रिले गर्छौँ। उहाँहरूले चाहिँ त्यो विषयमा अलिकति एक्सन लिइदिनुहुन्छ। यो खालको समन्वय चाहिँ रहने पाटो रह्यो। तर अब उहाँहरूको त्यो कानुन र हाम्रो कानुनको विषयमा चाहिँ हामीले समन्वय गर्ने, कार्यान्वयनमा समन्वय गर्ने पाटो मात्रै रह्यो।
ओके, अर्को चाहिँ प्रहरीले, नेपाल प्रहरीले प्राथमिकता राखेको अर्को विषय भनेको यो घरेलु हिंसालाई चाहिँ अब शून्य सहनशीलता पनि बनेको छ होइन।
हजुर हजुर, हो हो।
यसमा चाहिँ घरेलु हिंसामा आउने उजुरी, कारबाही र नियन्त्रणको अवस्था चाहिँ कस्तो रह्यो त हाम्रो टीकापुरमा?
उजुरी अब यस्तो छ, यो सामान्य धेरै जसो चाहिँ प्रहरी कार्यालयमा साँझ फोन आउने भनेकै, मैले यसलाई थोरै मादक पदार्थ अथवा रक्सीसँग जोडेर पनि म के कुरा गरेँ। धेरै जसो फोन कस्तो आउँछ प्रहरी कार्यालयमा भने चाहिँ घरको कुनै परिवारको कुनै सदस्यले चाहिँ हामी कहाँ मादक पदार्थ सेवन गरेर घरमा होहल्ला गर्नुभयो, कसैलाई पिट्नुभयो अथवा चाहिँ कोहीमाथि हिंसा गर्नुभयो भन्ने खालका सूचनाहरू प्रहरी कहाँ आउँछन्। हामी प्रहरी तत्काल खटाउँछौँ।
अनि त्यहाँ पुगे पछाडि अथवा श्रीमानले अथवा छोरोले अथवा कोही नाता पर्ने व्यक्तिले अथवा छिमेकीले कसैले कोही माथि चाहिँ पीडितलाई चाहिँ हिंसा गरेको आधारमा प्रहरीले कार्यालयमा लिएर आउँछ। त्यसमा हेर्दाखेरि अधिकांश व्यक्तिहरू चाहिँ त्यो जो पीडक भयो त्यो व्यक्तिहरू चाहिँ अधिकांश मादक पदार्थ सेवन गरेका व्यक्तिहरू फेला पर्ने गरेको चाहिँ हाम्रो तथ्याङ्कमा छ। र त्यो गरिरहँदा फेरि अर्को समस्या चाहिँ फेरि कस्तो छ भने हाम्रो समाज चाहिँ पितृसत्तात्मक समाज, अनि चाहिँ श्रीमान अथवा बुवा अथवा चाहिँ लोग्ने मान्छे होइन, पुरुष मान्छे चाहिँ त्यो घरको परिवारको चाहिँ मुख्य व्यक्ति रहने र आम्दानीको स्रोत त्यो व्यक्तिसँगै रहने। अनि आज झगडा पर्छ अनि भोलि प्रहरी कार्यालयमा ल्याएर हामी एक रात राख्छौँ, अनि राखिसके पछाडि फेरि अर्को दिन चाहिँ दोस्रो दिन आएर परिवारकै सदस्यहरू बसेर छलफल गर्दाखेरि होइन एकचोटिलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ भन्ने खालका अधिकांश घटनाहरू चाहिँ हामी कहाँ आउँछन् र सम्झाएर फेरि अब आइन्दा नगर्ने भन्ने किसिमले चाहिँ प्रहरीले एक खालको समाजदारी बनाएर उहाँहरूलाई सम्झाएर पठाउने गरिएको पनि छ। तथापि केही त्यस्ता प्रमाणहरू चाहिँ हिंसा भएका, चोट देखिएका अथवा चाहिँ हिंसामा चाहिँ प्रमाण लाग्ने चिजहरू सहित कोही व्यक्तिले निवेदन दिएमा, जाहेरी दिएमा प्रहरीले चाहिँ घटनालाई अगाडि बढाएर हामीले सम्बन्धित मुद्दामा चाहिँ कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको पनि छौँ।
अब अर्को यो जुन खुला सिमाना अलिक पहिला नेपाल भारतको बोर्डरमा यो सामानहरूको तस्करी हुने कुरा पनि हुन्थ्यो।
हजुर
अहिले त हाम्रो भन्सार पनि छ, ठाउँ ठाउँमा पोस्टर पनि छन्।
छ।
यद्यपि अब प्रहरीले त्यसलाई दैनिक आफ्नो कार्यसूचीमा नराखे पनि बेला बेला अब यो पक्राउ सक्राउ पर्ने बुझाउने कुरा पनि भइरहेको हुन्छ। व्यापारीहरूले पनि यो तस्करी चाहिँ एकदमै बढ्यो, ताकि मान्छे इन्डियाबाट सिधै सामानहरू ल्याएर यहाँ सप्लाई हुन लाग्यो हुनाले हाम्रो बिजनेसै पनि टीकापुरको चाहिँ डाउन छ भन्ने कुरा पनि बेला बेला गर्छन्। यसमा चाहिँ तपाईँको अनुभव कस्तो रह्यो? उहाँहरूले भने जस्तो छ अथवा चाहिँ प्रहरीले यसमा चाहिँ केही गरिरहेको छ जो हामीले थाहा पाएको छैनौँ?
यस्तो छ, यसमा चाहिँ प्रहरी एकदमै सक्रिय रूपमा लागेको छ यो भन्सार चोरी पैठारी नियन्त्रणका लागि। हाम्रो भन्सार कार्यालय पनि हाम्रो खक्रौला सत्य भन्सारमा हाम्रो कार्यालय छ, भन्सार कार्यालय। अनि त्यसपछि हाम्रो सशस्त्र प्रहरी बल नेपालको गुल्म, प्रस्तावित गुल्म पनि हाम्रो बोर्डरमा छ। र नेपाल प्रहरी को आवश्यक समन्वयमा हामीले विभिन्न स्थानबाट विभिन्न मिति र समयमा सामानहरू बरामद गरेर हामीले चाहिँ भन्सार कार्यालयमा बुझाएका पनि छौँ। यसमा चाहिँ हामीले केही ड्युटीहरू चाहिँ त्यही भन्सार जुन अलिकति हाम्रो नाकाका युनिटहरू छन् त्यो नाकाका युनिटहरूलाई जस्तो कालाकुण्डा, हाम्रो सत्ती, हाम्रा यी युनिटहरूलाई चाहिँ अझ बढी फोकस चोरी पैठारी र लागु औषधमा, लागु औषध आउने पनि त्यही बाटो र चोरी पैठारी हुने चाहिँ सामानहरू भित्रिने बाटो पनि त्यो बाटो भएको हिसाबले उनीहरूलाई तिमीहरूको मुख्य जिम्मेवारी चाहिँ यो हो है भनेर हामीले यता अपराध अनुसन्धान नियन्त्रण र रोकथामका विषय छँदैछन् र यो बोर्डरबाट हुने अपराधकाहरूका विषयमा पनि हामीले चाहिँ निगरानी बढाएका छौँ। यो तथ्याङ्कलाई नै हेर्ने हो भने पनि यो अघिल्लो वर्ष 79-80मा चाहिँ झन्डै हाम्रो तथ्याङ्क हेर्दा 20 लाख बराबरको सामान चाहिँ हामीले बुझाएको देखिन्थ्यो भने यो गएको आर्थिक वर्षमा चाहिँ हामीले झन्डै 33,40,000 बराबरको सामान चाहिँ हामीले नियन्त्रणमा लिएर हामीले भन्सार कार्यालयमा पठाएको छौँ। यो चाहिँ नेपाल प्रहरी, हाम्रो प्रहरीको कार्यालय, इलाका प्रहरी कार्यालय र मातहत युनिटबाट चाहिँ। र यही आर्थिक वर्षको यो 2 महिनामा पनि हामीले झन्डै 14 लाख बराबरको चाहिँ सामानहरू बरामद गरेर हामीले पठाएका छौँ। अब यसका लागि पनि प्रहरीले मात्रै भन्दा समुदायको पनि यसमा चाहिँ चाहिन्छ। समुदाय, अब उद्योग वाणिज्य सङ्घ, व्यापारी चाहिँ समुदाय सबैले के गर्नु पर्यो भने कहीँ त्यस्तो छ भने प्रहरीलाई सूचना पनि दिनु पर्यो। यहाँनिर यसरी प्रहरी त लागिरहेकै छ, प्रहरी नाका नाकामा बसेको छ, ठाउँ ठाउँमा बसेको छ, 24 घन्टा खटाइएको छ होइन। त्यो अवस्थामा पनि हामी चाहिँ युनिफर्ममा कस्तो अनुभव रह्यो भने प्रहरी चाहिँ युनिफर्ममा जान्छ, युनिफर्ममा नगइकन प्रहरी चिनिँदैन। प्रहरी युनिफर्ममा हिँड्न पऱ्यो, एउटा सर्टेन चाहिँ हाम्रो सवारी साधन छ, एउटा मोटरसाइकल होला अथवा चाहिँ गाडी होला, हामी युनिफर्ममा जान्छौँ, युनिफर्ममा जाँदाखेरि परबाट यो तराईको ठाउँमा अझ विशेष गरी टीकापुरमा चाहिँ यति सोझो, यति प्लानिङ यति राम्रो छ, अनि यो बाटोबाट ऊ परसम्म चाहिँ देखिन्छ। अनि गस्ती गर्दै जाँदा धेरै पर चाहिँ त्यो गलत गर्ने व्यक्तिले चाहिँ प्रहरीको गाडी, प्रहरीको युनिफर्म देखेर आफ्नो कुनातिर लाग्ने अथवा साइड लाग्ने परिस्थिति देखियो। तर त्यो हुँदाहुँदै फेरि प्रहरी गएको पनि देख्ने, त्यो व्यक्तिहरू हिँडेको पनि देख्ने त कसले हो भने त्यहाँको समुदायले हो। त्यो समुदायले चाहिँ ल है यस्तो भयो भनेर चाहिँ प्रहरीलाई नघचघच्याए अथवा नभनिदिए अथवा सूचना नदिएसम्म चाहिँ यी सबै कुराहरूलाई अब पूर्ण रूपमा नियन्त्रण गर्न त नसकिएला, तर एकदम के भन्छ मिनिमाइज गर्नलाई चाहिँ हामी चाहिँ सक्रिय हुन सक्छौँ। यसका लागि मैले बारम्बार चाहिँ मैले अनुरोध गरेको छु समुदायहरूलाई विभिन्न कार्यक्रमहरूमा, यो चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गतका विभिन्न कार्यक्रमहरूमा जाँदा पनि यी विषयहरूलाई, जस्तो चोरीको विषय होस् अथवा चाहिँ लागु औषधका विषय हुन् अथवा यो भन्सार छलीका विषय हुन्, सबै विषयहरूलाई चाहिँ ल है तपाईँहरूले चाहिँ प्रहरीलाई भन्नुपर्छ है, प्रहरीको नम्बर यो हो, तपाईँले जति बेला पनि फोन गर्न सक्नुहुन्छ, प्रहरी हाम्रा 24 घन्टा चाहिँ हाम्रा ड्युटीमा छन्, तपाईँहरूले भनेको त्यो दूरीका आधारमा अब अलि धेरै टाढा छ भने अलिक बढी समय बढी लाग्ला, नजिकैको ठाउँमा चाहिँ हामी तत्काल प्रहरी आइपुग्ने गरी हामीले परिचालनको चाहिँ व्यवस्था मिलाएको छौँ। त्यसका लागि चाहिँ प्रहरीलाई चाहिँ खबर गर्नुहोला भनेर हामीले विभिन्न ठाउँमा अनुरोध पनि गरेका छौँ।
यस्तै अर्को विषय, अलिक पहिला यो वन क्षेत्र भनेपछि अब सङ्घीय सरकारको मातहतमा वनको कानुन पनि कडा, धेरै वन प्रशासन परिचालित थियो। यो सङ्घीयतापछि खास गरी वन चाहिँ यो स्थानीय तह र प्रदेशको मातहतमा आयो। अब हाम्रो टीकापुर वरिपरिका वनहरू यसो हेर्दाखेरि अब जनताहरू भन्छन् वन चाहिँ धेरै पातलो भइरहेको छ, पातलिँदै गइरहेको छ। पहिला प्रहरीले पनि धेरै यो ठाउँमा चाहिँ यो खास गरी अहिलेको जानकी गाउँपालिका र टीकापुरमा धेरै काठ चोरी तस्करी भएको पक्राउहरू पर्थे होइन। अब अहिले चाहिँ यो के हो, तपाईँहरूको अलिक प्राथमिकता नपरेको हो अथवा चाहिँ त्यस्तो पक्राउ परेर पनि बाहिर सार्वजनिक नभएको, यसमा के छ, केही छ त्यस्तो?
यसमा यस्तो छ, अब यहाँले भनिहाल्नुभयो वनको कानुन कडा छ, कुरा गर्दैछु म जति पनि म आएको झन्डै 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 एक वर्ष 2 दिन बाँकी छ, एक वर्ष भयो। यही एक वर्षको पिरियडमा हेर्दाखेरि हामीले झन्डै 3वटा ट्र्याक्टर चाहिँ मा काठ लोड भएका ट्र्याक्टरसहित हामीले चाहिँ वन कार्यालयमा बुझाएको छौँ। जस्तो सिमलको काठ, अनि त्यस पछाडि खयरको काठ र अर्को सालको काठ थियो क्यारे। यी काठहरू चाहिँ हामीले यो बाटोमा हिँड्दै गर्दा चेकिङमा प्रहरीले फेला पारेर अनि सोधपुछ गर्दाखेरि चाहिँ त्यो कागजात नभएका कारणले हामीले चाहिँ त्यो सवारी साधन चालकसहित हामीले वन कार्यालयमा आवश्यक कारबाहीको लागि चाहिँ पठाएको थियौँ। सायद मुद्दा चल्यो जस्तो लाग्छ। विगत 2 दिन पहिला मात्रै पनि एउटा ट्र्याक्टरमा हामीले चाहिँ खयरको काठसहित हामीले चाहिँ वन कार्यालयमा पठाएको थियौँ। अब त्यो कतिपय कस्तो छ भने हामी कहाँ अलिकति हेलचक्राइ भनौँ कि अथवा कानुनको अज्ञानता भनौँ, कानुन यति कडा छ कि तर उहाँहरूले थोरै सानो कुरा पनि ध्यान नदिइकन हिँडेको जस्तो देखिन्छ। जस्तो केही कुरा गर्दाखेरि अब त्यो लिलामै भएको काठको पनि पुर्जी साथमा नलिकन हिँड्ने अथवा चाहिँ त्यहाँ टाँचा नलगाइकन हिँड्ने अथवा यी खालकाहरू पनि छन् केही। अब त्यो बदमासी पनि हुनसक्छ अथवा अज्ञानता पनि हुनसक्छ यी कुराहरूमा। अनि अर्को कस्तो छ भने व्यक्तिकै घरकै काठ चाहिँ काठ काट्ने अनि त्यो काठ चाहिँ बोकेर हिँड्न नपाइने परिस्थिति छ डकुमेन्ट नभइकन, आफ्नै घरकै रुख भयो भने कहीँ पुर्याउनु पऱ्यो भने केही डकुमेन्ट चाहियो भनेदेखि त्यो डकुमेन्ट नभइकन लिएर गइरहेको अवस्थामा पक्राउ गरेर चाहिँ प्रहरीले पठाएका परिस्थिति पनि छन्। त्यो भएर हामीले अब यो वन कार्यालयले अलिकति सचेत बनाउनु पर्ने, सचेतना दिनुपर्ने, कानुनका विषय जानकारी गराउनु पर्ने, सामुदायिक वन 8-9 वटा सामुदायिक वन हाम्रै वरिपरि छन्, सामुदायिक वनहरूले पनि यस्ता कार्यक्रमहरू चाहिँ राख्नुपर्ने विषय छँदैछ। हामीले पनि मैले 2 पटकसम्म यो के भन्छ सामुदायिक वनमा रहेका पाले पहरेदारहरूलाई पनि हामीले 2 ठाउँमा जम्मा गरेर कार्यक्रम पनि सञ्चालन गरेका थियौँ कि त्यसमा चाहिँ ल है प्रहरी चाहिँ तपाईँहरूको साथमा छ, तपाईँहरूलाई यदि सुरक्षा नपुगेको कारणले तपाईँहरूले नियन्त्रणमा लिन नसकेको परिस्थिति हो भने प्रहरीलाई खबर गर्नुहोस्, यो यो विषयमा यो यो हिसाबले चाहिँ हामीले गर्न सकिन्छ, तपाईँले यी विषयमा अलिकति चाहिँ सुरक्षाका विषयमा अलिक ध्यान दिनुहोला है भन्ने किसिमले पनि हामीले चाहिँ कुरा गरेका थियौँ। अब यो प्राथमिकतामै नपरेको भन्दा पनि हाम्रो प्राइमरी जब चाहिँ होइन, तर हाम्रो सँगसँगै चाहिँ प्रहरी कारबाहीका विषयमा फेला पार्दाखेरि चाहिँ हामीले प्रहरीले यस्ता किसिमका चाहिँ घटनाहरूलाई हामीले चाहिँ पक्राउ गरेर नियन्त्रणमा लिएर पठाइरहेको छ। साथै अर्को कुरा के पनि हो भने फेरि प्राथमिकतै नपरेका कारणले प्राइमरी जब नै होइन भनेका कारणले छोडेको भन्ने पनि होइन। यसले फेरि के असर गर्छ भने यो अब चोरी तस्करीतिर चाहिँ बढावा दिँदै गर्दा यसले अन्य अपराधहरूमा पनि फेरि वृद्धि गर्दै जाने हुनाले हामीले यस्ता कुराहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ बुझाउने गरेकै छ।
अपराध बढाउँछ। अब प्रहरीको मुख्य काम भनेको अपराध नियन्त्रण गर्ने। अपराध गर्दाखेरि अब संयोगले भन्दा पनि जाना अजान अलि कानुनलाई हातमा लिएर गर्ने बलियाहरूले अलिकति अपराधमा संलग्न हुन्छन् भन्ने पनि सुनिन्छ। अब यसो हुँदा प्रहरीलाई ठुलो दबाब चाहिँ विभिन्न क्षेत्रबाट नेताहरू प्रयोग गरेर अथवा चाहिँ हुलुज्जत गर्ने त्यस्तो खालको पनि कतिपय ठाउँमा हुन्छ। यहाँको अनुभव चाहिँ टीकापुरमा कस्तो रह्यो? प्रेसर कतिको आयो काम कारबाहीहरू गर्दाखेरि?
टीकापुरमा मेरो लगभग त्यस्तो ऊ भएन, सहजै चाहिँ मैले अनुभव गरेँ। जस्तो हामी कहाँ धेरै लागु औषधकै घटनाहरू चाहिँ छन्, मुद्दा दर्ता भएका घटनाहरू पनि। ती घटनाहरूमा कहीँ कुनै केसमा के भएको हो भन्ने सम्मका चाहिँ यसो सोधपुछका फोनहरू त नआएका होइनन्। तथापि लागु औषधकै विषयमा कसैले छोडिदिन पर्यो अथवा चाहिँ यसलाई कारवाही गरिदिन भएन भन्ने किसिमको चाहिँ त्यो चाहिँ पाइनँ। यो चाहिँ पोजिटिभ नै विषय हो। हुन त मैले अघि पनि भने झन्डै 340 जति कार्यक्रमहरू यति समुदायमा हामी टोल टोलमा पुगेका छौँ कि ल है यो भनेको यस्तो हो है, तपाईँहरू पहिल्यै हो विचार गर्ने, प्रहरीले समातिसकेपछि चाहिँ बिग्रियो भत्कियो भनेर चाहिँ भन्दाखेरि त्यो ढिलो भइसक्छ। हामीले पहिला नै हामीले विचार गर्ने हो, सचेत गराउने हो भन्ने किसिमको धेरै ठाउँमा चाहिँ हामी पुगेका पनि छौँ। र अन्य घटनाहरूमा पनि त्यस्तो मैले टीकापुरमा म जति बेला टीकापुरमा थिइनँ, म चाहिँ मेरो घर त तनहुँ हो, म काठमाडौँ बस्छु। अनि त्यति बेलाको टीकापुर मेरो चाहिँ एउटा पर्सेप्सनको टीकापुर र अहिले यहाँ आएर मैले चाहिँ आफै चाहिँ यहीँ खटिएर काम गर्दाको टीकापुर चाहिँ धेरै फरक छ।
अब यहाँनिर देश अब खास प्रहरी कमान्डरहरू आइराख्दाखेरि अब कतिपयको चाहिँ व्यक्तिगत छवि पनि यस्तो हाटहुट गर्ने, डाङडुङ गर्ने खालको है, ल यो कमान्डर आयो भनेपछि यसो अपराधमा संलग्नहरू भागाभाग हुने खालको स्थिति पनि काहीँ सुनिन्छ। अब तपाईँको कुरा सुन्दाखेरि चाहिँ देश कस्तो भन्छ, हामीले नि सुन्दाखेरि सोद्धाखेरि पब्लिकले भन्छन् न कडा न झर्रो न टर्रो, एकदमै सन्तुलित खालको हो कि अब त्यस्तो कुनै चुक पनि भएको तपाईँको कार्यकालमा त्यस्तो देखिरहेको छैन। वास्तवमा यो तपाईँको पुलिसिङ चाहिँ कस्तो हो, अलिकति सुनाउनुहोस् न, यो चाहिँ कसो गर्दा चाहिँ यसो गर्न सकिँदो रहेछ?
होइन, यस्तो छ, अब प्रहरीले अब अहिलेको जमाना चाहिँ कस्तो भइसक्यो भने हाउभाउका कारणले मात्रै पुलिसिङ हुँदैन। अहिले चाहिँ हामी प्रत्येक पटक हामीले भनी पनि रहेका छौँ, कार्यक्रम पनि चाहिँ ल्याइरहेका छौँ। अहिले समुदाय प्रहरी साझेदारी यो भनेको त्यो समुदायसँग मिलेर काम गर्नुपर्छ भन्ने हो। त्यस पछाडि त्योभन्दा पहिला हामीले पुलिस my friend भनेर पनि ल्याएका थियौँ। हाम्रो चाहिँ बोली वचन व्यवहार नम्र तर कानुनमा कडा। हामी चाहिँ कानुनले भनेका कुरालाई चाहिँ हामी अक्षरशः पालना गर्ने र पब्लिकसँग सम्पर्क हुँदा अथवा पब्लिकसँगका चाहिँ सम्पर्कमा अथवा चाहिँ समन्वयमा चाहिँ हामी नम्र रूपमा प्रस्तुत हुने, यिनै विषयले नै मेरो त्यस्तो ठ्याक्कै यस्तो भन्ने चाहिँ होइन। नर्मली कानुन कार्यान्वयनका विषयमा हामी कडाइका रूपमा चाहिँ कडाइका साथ हामी लागेका छौँ। र कोही सेवाग्राहीलाई व्यवहार गर्दा र सेवाग्राहीसँग चाहिँ कुरा गर्दाखेरि हामी सबैलाई समान, सबैभन्दा माथि कानुन छ, कानुन कार्यान्वयन गर्ने हामी निकाय हो भन्ने किसिमले नै प्रहरीले चाहिँ आफ्नो कारबाही चाहिँ अगाडि बढाएको छ।
हस्, हामी अब कुराकानीको एकदमै अन्त्यमा पुगिसकेका छौँ। अब करिब करिब एक वर्षको बसाइ यहाँको टीकापुरमा भइ पनि सकेको छ। सामान्यतया प्रहरीमा एक वर्ष पुगिसकेपछि अब यो सरुवा बढुवाको कुरा पनि सुनिन्छ। तपाईँको एक वर्षको अनुभवबाट चाहिँ टीकापुरमा के चाहिँ सिकियो र टीकापुरका नागरिकलाई यहाँले के भन्न चाहनुहुन्छ, छोटोमा राखिदिनुहोस्।
मैले धेरै कुरा सिकेँ टीकापुरमा। अब यो दौरानमा टीकापुरको एक वर्ष दौरानमा चाहिँ हुन त अब जुन ठाउँमा गए पनि नयाँ नयाँ अनुभव चाहिँ सङ्कलन गर्ने, अनुभूति गर्ने त्यो परिस्थिति बन्दछ। मलाई यो एक वर्षमा थप नयाँ चाहिँ मलाई ऊर्जा मिल्यो, यहाँबाट धेरै कुराहरू सिक्न पाएँ, थप अनुभवी हुन पाएँ भन्ने चाहिँ लागेको छ। अब यसका साथै एउटा सुरक्षा भनेको कस्तो हो भने अनुभूति हो। सुरक्षा राम्रो छ अथवा छैन भन्ने विषय चाहिँ त्यहाँका जनताले पाउने अनुभूतिमा हुने गर्दछ, न कि देखिएर हुँदैन। यो हिसाबले म यहाँका सम्पूर्ण नगरवासी, सम्पूर्ण चाहिँ टीकापुरवासीलाई म यहाँ अनुरोध गर्न चाहन्छु, प्रहरी यहाँहरूको लागि हो। यहाँहरूको सेवा र सुरक्षाका लागि प्रहरी खटिएको छ। हामी विभिन्न स्थानबाट जम्मा भएर प्रहरीले कानुन कार्यान्वयनका लागि र चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि यहाँ आएर हामी खटिएका छौँ। हामी 24 घन्टा तल्लीन छौँ र 24 घन्टा हाम्रो ड्युटी चाहिँ परिचालित छ। खालि यहाँहरूले चाहिँ घटना घटेका विषयमा चाहिँ अपराधका विषयमा केही सूचना त्यस्तो छ भने प्रहरीलाई चाहिँ खबर गर्नुहोला। प्रहरी तपाईँकै लागि हो, तपाईँकै सुरक्षाका लागि हो भन्ने चाहिँ म अनुभूति दिलाउन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूले सूचना दिए मात्रै प्रहरीले चाहिँ प्राप्त गर्दछ र अन्य स्थानमा कहीँ कतै कुनै स्थानमा चाहिँ घटना घटेको छ भन्ने तपाईँहरूले देख्नुभयो, पुग्नुभयो भनेदेखि प्रहरीलाई खबर गरिदिनुहोस्। सामान्य किसिमका अब यहाँ कस्तो छ भने झगडा हुँदा पनि प्रहरीले अलि समयपछि सूचना पाउने, फोन नगरिदिने परिस्थिति पनि छ। जति सक्दो प्रहरीले छिटो सूचना पाउँछ अनि त्यो घटनालाई त्यति नै छिटो हामीले चाहिँ निवारण गर्न सकिन्छ। यसका लागि सूचना गरिदिनुहोस्, खबर गरिदिनुहोस् अनि कहीँ घटना घटेको छ भने त्यस्ता घटनास्थल छन् भने घटनास्थललाई चाहिँ कन्टामिनेसन नगरिकन, नचलाइकन प्रहरीलाई खबर गरिदिनुहोस् भन्ने अनुरोध गर्दै यहाँको यो चाहिँ रेडियो मार्फत, सामुदायिक रेडियो मार्फत मलाई टीकापुरवासीसम्म पुग्ने र केही कुराहरू भन्ने राख्ने मौका दिनुभएकोमा यहाँहरूको परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुर एफएमलाई दिनुभयो।
धन्यवाद, नमस्कार।
इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी विश्वराज अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।